है गाइस, सुकेपोखरी देउराली पाँचथर इलामको सिमाना क्षेत्रमा हामी प्रवेश गरिरहेछौँ। म प्रवेश गरिरहेको छु। म तपाईँहरूलाई त्यो दृश्य देखाउनको लागि अहिले कस्तो छ भनेर, अहिले यसलाई यसरी नै छ भन्ने चाहिँ मलाई पनि ज्ञान छैन, थाहा नभएको कारणले गर्दाखेरि कस्तो अवस्थामा छ हाम्रो बाटोहरू हेरौँ त। यो बाटो अत्यन्तै अत्यन्तै असहज परिस्थितिको बाटो रहेको छ र अहिलेलाई हामी यो बाटो भएर देउराली निस्किने प्रयास गर्नेछौँ। यो सबै गुराँसको वन हो, यो गुराँसको रुखहरू हुन्। ल है, बाटो त गोरेटो मात्रै रहेछ। यहाँ त अस्ति मानिसले सिकारुहरूले ल्याउन अलिक असहज नै हुन्छ। सिकारु साथीहरूले चाहिँ भर्खर सिक्दै हुनुहुन्छ भने तपाईँ यो बाटो चाहिँ नआउनु होला। यदि तपाईँलाई त्यो हिम्मत छ भने चाहिँ आउनु पनि सक्नुहुन्छ। सानो गोरेटो बाटो मात्रै रहेछ। गोरेटोहरूमा पनि कति त बाइकको टायर अडाउन हुने खालको ठाउँ मात्रै है। मेरो त बाइक पनि पुरानो रै पनि प्रयास मैले गरेको, त्यति अप्ठ्यारो लागेन मलाई निकाल्नलाई। यहाँसम्म चाहिँ मैले ल्याइपुऱ्याएँ, यहाँभन्दा उता कस्तो छ मलाई पनि थाहा छैन है गाइजहरू। एउटा यति छुट्टै शानदार मनमोहक ठाउँ है। यो ठाउँलाई चाहिँ हामीले छुट्याउनु हुन्न है। राइडर मित्रहरू आउनुहोस् है तपाईँहरू पनि है। ल हेर्नुहोस् त, ओहो, अब हामी स्वाट्ट निस्किनेछौँ देउराली भन्ने ठाउँमा।
देउराली भन्ने ठाउँ इलाम र पाँचथरको सीमावर्ती क्षेत्रमा पर्दछ। यो चाहिँ एकदमै पहिलेको ख्यातिप्राप्त बाटोहरू हुन् क्या यो। हाम्रो जति बेला मेची राजमार्गहरू नबनेको बेला, मेची राजमार्गहरू सञ्चालनमा नआएको बेला हाम्रा अग्रज पुर्खाहरूले चाहिँ यही बाटो प्रायः बढी जस्तो हिँड्नुहुन्थ्यो क्या उहाँहरू। यो बाटो हुँदै मधेस झर्ने होइन, अनि मधेसबाट पहाड चढ्ने, पाँचथरबाट इलाम जाने र इलामबाट पाँचथर आउने मुख्य नाकाहरू हुन्। यो बाटो हुँदै इलाम, फिदिम, त्यस्तै गरी ताप्लेजुङ, तेह्रथुमको यात्राहरू यही बाटोबाट हुन्थे। जति बेला हुलाक सेवा नेपालमा चलिरहँदा यो बाटोबाट देश विदेशका चिठी पत्रहरू आदान प्रदान भइरहँदाखेरि यो बाटो भएर चिठी पत्र ओसार पसार गर्ने एक समय थियो। यो हो, यसलाई भन्छ देउराली। हामी ठ्याक्क देउरालीमा आइपुगेका छौँ अहिले। अब देउरालीको दृश्य पनि हामी हेर्नेछौँ गाइजहरू। ओ कति धेरै रहेछ है। आमामामा, कति कतिमा पढ्छौ बाबुहरू? ओहो, अब कहाँ जानु? माथि सुके पोखरी? कुन स्कुल पढ्छौ तिमी? ओ blooming flower English school. 1 2 3 4 5 6 7 8 9 10, कति हो कति रहेछ है। के बन्ने पढेर? के बन्ने पढेर? के बन्ने पढेर? के बन्ने पढेर? पढेर के बन्ने भन त तिमी? के बन्छौ पढेर? यहाँ को के बन्ने छ पढेर भन त? के बन्ने? ओहो, कोही बोल्दैन त के बन्ने भनेर मैले सोद्धाखेरि। बाई बाई, राम्रोसँग जानु ल। गाइस हेर्नु त स्टुडेन्टहरू कति धेरै। आमामा है, कस्तो राम्रो लाग्यो मलाई। नानीहरूसँग भेट भयो, भलाकुसारी गऱ्यो केटाकेटीसँग, कति रमाइलो है। पढ्नु छ यति धेरै विद्यार्थीहरू। हामीसँग विद्यार्थी छैन भन्छ नि, तर छ त। वाउ, रमाइलो दृश्य है। अब प भन्ज्याङ ठ्याक्क आइपुग्न लाग्यो। अब प भन्ज्याङ आफ्नै मौलिकता हो प भन्ज्याङ है त। हेर्नुहोस् है गाइस, अगाडि देखिएका डाँडा काँडाहरू कति राम्रा छन् है। खुब सुन्दर ठाउँ छ।